सबैजनालाई नमस्ते। आज हामी चाहिँ एकाइ 2 अन्तर्गत पाठ 5 मा हामीले के पढ्न जाँदैछौँ भने सामाजिक अध्ययनका लागि समस्या निर्माण र अध्ययन विधि चयन भनिएको छ। यसमा सामाजिक अध्ययनका लागि समस्या निर्माण र अध्ययन विधि चयन भन्नाले के बुझिन्छ होला? हेर्नुहोस् त, टपिक्सबाट त त्यति हामी क्लियर हुन सकेनौँ है। र अब योबाट हामीलाई चाहिँ के भन्छ विस्तृत रूपमा बुझ्ने कोसिस गरौँ है त। सामाजिक अध्ययनका लागि समस्या निर्माण र अध्ययन विधि चयन भन्नुले नर्मल्ली तपाईँ हाम्रो वरिपरि थुप्रै सामाजिक समस्याहरू रहेका छन्। सामाजिक, आर्थिक, राजनीतिक, धार्मिक थुप्रै समस्याहरू रहेका छन्। यी समस्याहरूको चाहिँ कसरी उठान गर्ने भन्ने चाहिँ अन्यलमा रहिरहेको छ र कुन क्षेत्रमा र कुन विषयमा चाहिँ गहिरो अनुसन्धान गर्नुपर्ने र त्यो अनुसन्धान पश्चात सम्बन्धित व्यक्ति, सम्बन्धित समाज र सम्बन्धित राष्ट्र र विश्व परिवेशमा नै यसको सकारात्मक असर पर्दछ र समस्याहरू समाधान हुन्छन् भनेर के गरिन्छ, हामीले कुनै पनि कुराहरूको चाहिँ अध्ययन र अनुसन्धान गरिन्छ हो। साँच्चीकै हजुरले अध्ययन र अनुसन्धान गर्दाखेरि चाहिँ समस्या निर्माण र अध्ययन पद्धति के कसरी गर्ने भन्नेमा चाहिँ विशेष जोड दिनुपर्ने हुन्छ। कसरी भन्नेमा हाम्रो अब प्रश्न जान्छ है। हजुरले चाहिँ सामाजिक अध्ययनका लागि समस्या निर्माण र अध्ययन विधि चयन भन्दा भन्दै अहिलेसम्म पनि हामी केही पनि बुझे जस्तो लागेनौँ। ल हेर्नुहोस्, हजुरलाई उदाहरणसहित भन्ने कोसिस गर्दछु। अब हाम्रो समाजभित्र विभिन्न सामाजिक समस्याहरू छन्। हेर्नुहोस्, गरिबी छ, रोजगारीको अवस्था छैन, मानिसहरू बेचबिखन छ र अनि प्रदूषण छ। यी विभिन्न सामाजिक समस्याहरू छन्। तर हामीले कुनै पनि गरिबीको बारेमा अनुसन्धान गर्दा अथवा कुनै रिसर्च गर्दा यसको बारेमा नयाँ कुरा पत्ता लगाउनको लागि हामीले के गर्नुपर्छ, सुरुमा त गरिबीभित्रका समस्याहरू के हुन् अथवा हजुरले चाहिँ गरिबी भनेर त हजुर हामीलाई नर्मली खाना लाउन बस्न नपुग्ने अवस्था हो है। त्यो गरिबीलाई चिरफार गर्नको लागि कसरी चाहिँ हेर्न सकिन्छ भनेर हजुरले चाहिँ के गर्नु पर्यो, सुरुमा समस्याहरू चाहिँ गरिबीभित्र कस्ता समस्या छन् त, के कारणले के भन्छ गरिबी आएका छन् त भनेर अरू थुप्रै के भन्छ अनुसन्धानकर्ताले लिएर आएका स्रोत र सन्दर्भ सामग्री हजुरहरूले हेर्नुहुन्छ, पढ्नुहुन्छ हैन। अनि त्यसमा के गर्नुहुन्छ, त्यहाँ पनि हजुरले समस्या पाउनुहुन्छ, कसैले राखेका दृष्टिकोणहरूभन्दा फरक दृष्टिकोण देख्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि हजुरहरूलाई थाहा छ नि, मार्क्सवादले के भन्छ, सम्पूर्ण के भन्छ समाजभित्र रहेका प्राकृतिक स्रोत र के भन्छ पुँजीलाई बराबर रूपमा बाँडेर अनि हामी समाजमा समान हुनुपर्छ र गरिबीलाई हटाउनुपर्छ भन्ने जस्ता चाहिँ दृष्टिकोण गर्छ मार्क्सवादले गर्छ भने उदारवाद अथवा लिबरलिजमले के गर्छ हजुरको होइन, समाजमा चाहिँ सबै एकै प्रकारको मात्र हुने र एक अर्कोप्रति कुनै प्रतिस्पर्धा नै नहुँदा समाज झन् राम्रो दिशातर्फ नहुने र प्रगति नहुने हुँदा एउटाले देखेको प्रगति अर्कोले चाहिँ आफूले त्यस्तै गर्न चाहन्छ र एउटाले गरेको कार्यबाट अर्कोले पनि त्यसै गर्दै जाँदाखेरि समाजमा विकासका कार्यक्रम बढ्छन् र त्यो विकासबाट के हुन्छ, बिस्तारै गरिबी हट्छ भन्ने दुईवटा दृष्टिकोण छ नि हजुरहरूको हो। यी दुईवटा दृष्टिकोणहरूमध्येबाट पनि हजुरलाई कुन दृष्टिकोणले हजुरहरूलाई चाहिँ अझै प्रभावित पार्यो र त्यहाँभित्रको समस्याहरू के छन् भनेर हजुरहरूले के भन्नु पर्यो, खोतलेर हेर्नु पर्यो है। मेन समस्याभित्र चाहिँ हजुरले चाहिँ त्यसको उपायहरू कसरी निकाल्न सकिन्छ भनेर त्यो बाटो चाहिँ जानुभयो भने समस्याको निर्माण गर्न सकिन्छ। जस्तै हजुरले अहिलेको हेर्नुहोस् त, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, यो त युनिभर्सल कुरो भयो नि, सबैले तपाईँले पनि त्यही भन्नुहुन्छ, मैले पनि त्यही भन्छु है। तर त्यही के भन्छ हजुरको कुरालाई कुनै समाजमा गएर अथवा एउटा गाउँमा गएर हजुरले चाहिँ धुम्रपान महिलाले कति गर्दो रहेछ, पुरुषले कति धुम्रपान गर्दो रहेछ र धुम्रपान गर्नेको सङ्ख्या पुरुषको बढी छ या महिलाको बढी छ भनेर चाहिँ अर्को तथ्याङ्क निकाल्नुभयो भने त्यसले हजुरलाई के भन्नु भन्छ, समस्या निर्माण चाहिँ हजुरले गरेर त्यो बाटो अगाडि गएपछि के हुन्छ, समाजभित्रका विभिन्न खाकाहरू हजुरले खोतल्न पाउनुहुन्छ र महिला पुरुषको धुम्रपानको फरक र तिनले महिला र पुरुषको शरीरमा पारेका प्रभावहरू र त्यसका सकारात्मकता हुँदै हुँदैनन्, नकारात्मक पनि कसलाई बढी नकारात्मक के भन्छ प्रभाव पार्दो रहेछ, पुरुषको फोक्सोलाई धेरै अप्ठ्यारो पार्दो रहेछ या महिलाको फोक्सोलाई चाहिँ प्रभाव पार्दो रहेछ। त्यस पछाडि फेरि महिलासँग प्रत्यक्ष बच्चाहरू जोडिने र उनीहरूको पनि कस्तो चाहिँ असर पर्दो रहेछ भनेर त्यसरी समस्या निर्माण भनेको हजुरले चाहिँ समस्याभित्रका पनि मेन समस्या कुन कसरी हुन् भनेर तिनलाई उठान गर्नुलाई हजुरले के भनिन्छ, समस्या निर्माण भनेर भनिन्छ। कसरी हुन्छ त्यो समस्याहरू देखाउनु पर्यो हजुरले र त्यो समस्यालाई देखाउने मात्रै होइन, त्यसको पनि उपचार अथवा समस्याको समाधान गर्नु पर्यो भन्न खोजिएको छ। अब हजुरहरूलाई चाहिँ सर्टकटमा चाहिँ मैले लेखेको परिभाषा चाहिँ पढेर सुनाउँछु है त। समस्या पहिचान भनेको के हो भनेर हजुरलाई क नम्बरको क्वेसनले सोधेको छ है। यसलाई मैले यसरी चाहिँ डेफिनेसन दिने कोसिस गरेको छु अथवा उत्तर दिने प्रयास गरेको छु। समस्या पहिचान भनेको के हो? समस्याको बारेमा स्पष्ट रूपमा व्याख्या गरी सचेतनामूलक कारण पत्ता लगाई यसको बारेमा के र कसरी भनेर खोजीनीति गर्नु वा कुनै पनि सामाजिक समस्या, सामाजिक घटना वा सामाजिक आवश्यकता तथा उपयुक्तता अवधारणा पहिचान गर्नु भन्ने चाहिँ बुझिन्छ। अर्थात् कुनै पनि समस्याको बारेमा हेरेर त्यसमा पनि अझै समस्या छन् कि भनेर नजिक तरिकाले हेर्नुलाई के भन्छ, समस्या निर्माण भनेर भन्न सकिन्छ। जस्तै हजुरको अगाडि भनेका इक्जाम्पलहरूमा चाहिँ लिन सकिन्छ। र अझै यसलाई भन्दाखेरि चाहिँ साथै समाजभित्रका अनेकौँ समस्याहरू रहेका छन्, ती समस्याहरू साँच्चीकै उठान गर्न वा खोजी गर्न लायक छन् कि छैनन् र कुन बढी महत्त्वपूर्ण छ र कुन कम महत्त्वपूर्ण छ भनेर हजुरले पहिचान गरेर महत्त्वपूर्ण कुराहरूलाई अगाडि सारेर र ती बारेमा चाहिँ के भन्छ समाजमा अनुसन्धान गर्नु र नयाँ कुराहरू पत्ता लगाउनुलाई हामीले के भन्छ समस्याको निर्माण गर्नु अथवा समस्याको पहिचान गरेर त्यो बारेमा चाहिँ हजुरहरूले चाहिँ समाधान गर्ने भन्ने बुझिन्छ है। अब हजुरहरूले चाहिँ के भन्नुभयो भने समस्या पहिचान कसरी गर्ने भन्दाखेरि कुनै पनि कुरालाई चाहिँ गहिरिएर हेर्ने र पहिला गरेका चाहिँ समस्या समाधानका कुरालाई पनि हेर्ने र हजुरको आँखाबाट हेरेका कुराहरूलाई चाहिँ अझै महत्त्वपूर्ण हजुरलाई के लाग्छ त भनेर भन्दाखेरि महत्त्वपूर्ण कुराहरूलाई हजुरले चाहिँ समेटेर लिएर जानलाई समस्या पहिचान हुनु अथवा यथार्थमा भन्दाखेरि चुरो कुरो पत्ता लगाउनको लागि अथवा त्यसको मेन के भन्छ समस्या के हो, मुख्य समस्या के हो भनेर पत्ता लगाउनु नै के भन्छ समस्या पहिचान गर्नु हो। जस्तो धुम्रपानले गर्दाखेरि के हुन्छ, क्यान्सर हुन्छ, यो त युनिभर्सल कुरो भयो, सबैले जानेको कुरो भयो। तर कुन तरिकाबाट अथवा कति पटक हजुरको चाहिँ धुम्रपान गर्दाखेरि चाहिँ फोक्सोमा समस्या आउँछ भनेर त्यहाँ हजुरले क्वेसनहरू रेज गर्नुभयो अथवा उठान गर्नुभयो भने के गर्नुभयो हजुरले समस्याको पहिचान भनेको चाहिँ त्यहाँ गर्न खोज्नुभयो हजुरले चाहिँ त्यो भन्न खोजिएको छ है। र अब हजुरहरूले चाहिँ क्वेसन नम्बर खमा चाहिँ समस्या पहिचान गर्न कुन कुन कुरामा ध्यान दिनुपर्छ भनेर सोधेको छ हजुरहरूलाई। अब हजुरहरूले चाहिँ आन्सरको चाहिँ आफ्नो आफ्नो मेथडहरू भए पनि यसलाई मैले बुँदागत रूपमा हजुरहरूलाई भनिदिन्छु है त। ल हेर्नुहोस् त, ल समस्या पहिचान गर्न कुन कुन पक्षहरूमा ध्यान दिनुपर्छ भनेर भनिएको छ। एक, साँच्चीकै सामाजिक समस्या हुन् कि होइनन् भनेर हजुरहरूले पहिचान गर्नु पर्यो सुरुमा। त्यो समस्या व्यक्तिगत समस्या हो अथवा समाजको समस्या हो अथवा जुन कुनै देशको समस्या हो अथवा विश्वको समस्या हो। हेर्नुहोस् त, अहिले ग्लोबल वार्मिङ भनेको छ नि, विश्वको तापक्रम बढिरहेको छ, यो के हो? विश्वको समस्या हो कि होइन? हजुर हामीले चाहिँ खाना नपाउनु, बिहान बेलुका हात मुख छोड्न नपाउनु भनेको के हो? हाम्रो व्यक्तिगत समस्या हो कि होइन? हो। यसरी चाहिँ अब ग्लोबल रूपमा चाहिँ विश्वको समस्या अगाडि सार्ने कि व्यक्तिगत समस्याहरू अगाडि सार्ने कि भनेर के भन्नु, साँच्चीकै के तिनीहरू चाहिँ उठान गर्न लायक अथवा अनुसन्धान गर्न लायक छन् भनेर हजुरले सुरुमा के गर्नु पर्यो, पहिचान गर्नु पर्यो। अनि सहतहमा भन्दा भित्री कारणहरू चाहिँ ध्यान दिनु पर्यो। अघि भर्खरै भनियो नि हामीले, जस्तो धुम्रपानले के भन्छ हजुरको फोक्सोलाई असर पार्छ भनेर भनियो, त्यो बाहिरी कुरा मात्रै भयो। कति वर्षको उमेरमा धेरै चाहिँ असर पार्दो रहेछ, कुन उमेर समूहलाई फरक पार्दो रहेछ, महिलालाई कि पुरुषलाई फरक पार्दो रहेछ भनेर भित्री कुरोहरू के भन्छ पहिचान गर्न सक्नु पर्यो। त्यसलाई के भन्छ हामीले समस्या पहिचान गर्न सकिन्छ। अनि हजुरको चाहिँ अर्को के भन्छ, अध्ययन विधि र नमुना सर्वेक्षणबारे ध्यान दिनु पर्यो। हजुरले चाहिँ लिन खोजेको अथवा अनुसन्धान गर्न खोजिएको र समस्या पत्ता लगाउन खोजिएको क्षेत्र धेरै ठुलो छ कि सानो छ कि, हजुरको पुँजीले पुग्छ अथवा पुग्दैन, हजुरका चाहिँ बेसिक इन्फ्रास्ट्रक्चर अथवा आधारभूत तत्त्वहरू चाहिँ जुन अनुसन्धानको लागि अथवा रिसर्च गर्दाको लागि चाहिन्छ तिनीहरू चाहिँ साँच्ची नै हजुरहरूसँग चाहिँ छ या छैन भनेर के भन्छ भने अध्ययन विधि र नमुना सर्वेक्षणहरू पहिला गर्नु पर्यो है समस्या पहिचान गर्दाखेरि। र अनि त्यो समस्या पहिचान गरिसकेपछि बल्ल हजुरहरूले चाहिँ यसको बारेमा अगाडि बढ्न सक्नुहुन्छ। नम्बर 4 मा के भनिन्छ भने समस्या नयाँ र परिवेश सुहाउँदो हुनु पर्यो। जस्तो समस्या पहिचान गर्नको लागि हजुरहरूले चाहिँ समस्या सुहाउँदो र परिवेश सुहाउँदो हुनु पर्यो नि। हजुरहरूले चाहिँ ब्राह्मण समुदायमा गएर कति धेरैजनाले रक्सी पिउँछन् भनेर चाहिँ त्यहाँ के भन्छ अनुसन्धान गर्नुभयो भने त्यहाँ धेरै के भन्छ हजुरको चाहिँ त्यो हजुरहरूको रिसर्च त्यति फलदायक हुँदैन, किनभने धेरै ब्राह्मण समुदायहरूले रक्सी नपिउन सक्छन्। त्यसमा चाहिँ रक्सी नै पिउँदैन भने त्यहाँ हजुरहरूले चाहिँ रक्सी पिउनुको चाहिँ सङ्ख्या चाहिँ खोज्नुको कुनै मतलब भएन। र धेरै बच्चाहरू चाहिँ झाडा पखालाले मर्छ भने झाडा पखालाको कारण के हो, कसरी झाडा पखाला हुँदो रहेछ भनेर हजुरले के हुन्छ त्यस्तो समस्याहरू चाहिँ के हुन्छ पहिचान गर्न सक्नु पर्यो र त्यहाँबाट हजुरहरूले अनुसन्धान गर्नु पर्यो। ती के हुन्, रियल अथवा साँच्चीकै समस्याहरू हुन् भन्न खोजिएको। नम्बर 5 मा समस्या पहिचान गर्दा धेरै के हुन्छ जनाको हुनुपर्छ अथवा कसरी भनेर भन्नु होला। हजुरको एउटा व्यक्तिगत समस्या भन्दा चाहिँ धेरैजनामा समाजभित्रका सामाजिक समस्याहरू जस्तै हाम्रो चाहिँ छोरीचेलीहरू चाहिँ बलात्कारका केसहरू छन्, रेपका केसहरूमा चाहिँ हजुरले चाहिँ समाजमा चाहिँ उठान गर्नुभयो भने साँच्चै नै त्यो के भन्छ हजुरले निकालेका अब हजुरको यो चाहिँ रेप केसहरूलाई अथवा चाहिँ बलात्कृतका केसहरूलाई रोक्नलाई चाहिँ केही समस्याहरू पहिचान गर्नुभयो र त्यसको बारेमा अगाडि अनुसन्धान गर्नुभयो भने समाजलाई फाइदा हुन्छन् है। यसरी गर्दाखेरि चाहिँ समस्या पहिचान गर्दाखेरि धेरैजनाको चाहिँ समस्यालाई के हुन्छ अगाडि राख्नुपर्छ, साँच्चीकै त्यो रिसर्च बन्न जान्छ अथवा अनुसन्धान हुनसक्छ अथवा समस्या पहिचानमा हजुरको महत्त्वपूर्ण भूमिका उल्लेख गर्नुहुन्छ हजुरहरूले। सरल र राम्रोसँग बुझ्ने गरी समस्या के हुन्छ सम्झाउन सक्नुपर्छ। हजुरहरूले चाहिँ समस्या के हो त र यो समस्या भएर चाहिँ हजुरहरूले रिसर्च गर्न खोज्नुभएको है। जस्तो हजुरले चुरोट पिइरहेको मान्छेलाई हजुरहरूको चाहिँ क्यान्सरको अवस्था कस्तो छ भनेर म चाहिँ चेक गर्छु भन्दाखेरि त हजुरले सम्झाउन त त्यति सजिलो त सकिँदैन। त्यसलाई के हुन्छ गहिरिएर र उसलाई चाहिँ कसरी सम्झिन्छ त्यो अनुसार हजुरहरूले चाहिँ सम्झाउनु पर्ने हुन्छ है। र अब हजुरहरूको चाहिँ के गर्छ ग नम्बर क्वेसनले चाहिँ हजुरहरूलाई के भन्छ फेरि अर्को परिमाणात्मक अध्ययन पद्धति भनेको के हो भनेर सोधेको छ। हेर्नुहोस् त, परिमाणात्मक र गुणात्मक अध्ययन पद्धति छन् हाम्रा, हजुरहरूलाई थाहा छ। परिमाणात्मक अध्ययन पद्धति भन्नाले के बुझिन्छ भने जसको चाहिँ हजुरको चाहिँ अनुसन्धान गरेपछि हजुरले त्यहाँबाट तथ्याङ्कहरू प्राप्त गर्दाखेरि चाहिँ परिमाण अथवा अङ्कको आधारमा चाहिँ अथवा अङ्क प्राप्त गर्नुहुन्छ अथवा त्यसलाई के भन्न सकिन्छ अङ्कमा हजुरले मापन गरेर लिन सकिन्छ। जस्तै हजुरले दाल चाहिँ मापन गर्नुभयो भने कति हुन्छ, प्लास्टिक बोरीको दाल मापन गर्दाखेरि चाहिँ हजुरले चाहिँ 4 केजी दाल पाउनुहुन्छ। 4 केजी भनेको के हुन्छ हजुरले चाहिँ परिमाणात्मक हो नि, एउटा परिमाण हो नि त्यही हो, त्यसमा चाहिँ हजुरले पाउनुहुन्छ भने गुणात्मक तथ्याङ्कहरू भनेको वस्तुको गुण र अवस्था हेरेर चाहिँ हामीले त्यसको बारेमा चाहिँ जानकारी लिन्छौँ। जस्तो हजुरले चाहिँ निबुवालाई कति केजी भन्नुहुन्न, निबुवाको चाहिँ गुण कस्तो हुन्छ, अमिलो हुन्छ भन्ने चाहिँ हजुरले हुन्छ। अथवा कुनै गरिबलाई चाहिँ हजुरले तपाईँ कति प्रतिशत चाहिँ दुखी हुनुहुन्छ कसैले गरिब भन्दाखेरि हजुरले त्यसमा चाहिँ के भन्छ अङ्कमा जवाब पाउनुहुन्न कि म धेरै दुखी छु भन्ने हुन्छ कि म ठिकै छु भन्ने हुन्छ कि कसैलाई चाहिँ मलाई त्यति मतलब लाग्दैन भन्ने कुरा गर्नुहुन्छ। यसरी चाहिँ परिमाणात्मक अध्ययन पद्धति भनेको चाहिँ हजुरको अङ्कमा चाहिँ हजुरहरूले चाहिँ त्यो पद्धतिबाट अङ्कमा चाहिँ तथ्याङ्कहरू प्राप्त गर्नुहुन्छ भने अर्को गुणात्मकबाट हजुरले केमा पाउनुहुन्छ गुणको आधारमा अथवा त्यसको अनुभवको आधारमा हजुरले उत्तरहरू पाउनुहुन्छ। यसलाई चाहिँ मैले लेखेको उत्तर चाहिँ सरस्वती पढेर हजुरहरूलाई सुनाउँछु है त। अनुसन्धान परिमाणात्मक अध्ययन पद्धति भनेको के हो भनेर भन्दाखेरि अनुसन्धान गर्दा विभिन्न विधि र पद्धति तथा तरिकाहरू प्रयोग गर्नुपर्दछ। यसैमध्ये परिमाणात्मक अध्ययन पद्धति भन्नाले अङ्कमा तथ्याङ्कहरू प्राप्त गर्न सकिने चार्ट, टेबल र प्रतिशतमा हजुरको देखाउन सकिन्छ नि, चार्टमा यति भनेर प्रतिशत 45% भनेर र अनि चार्ट हजुरको अनि टेबलमा चाहिँ हजुरको चाहिँ हामीले टेबलहरू बनाएर देखाइन्छ नि, त्यसमा चाहिँ हजुरको के हुन्छ देखाउन सकिन्छ। जहाँ धेरै ठुलो अध्ययन केही निश्चित नमुना सङ्कलन गरी प्रश्नावली माध्यम अवलोकन भ्रमण विधिबाट चाहिँ मात्रात्मक विधिबाट के हुन्छ लिन सकिन्छ है, सङ्ख्यामा चाहिँ लिएर आउन सकिन्छ भन्न खोजिएको हो है यसलाई। अनि अब हजुरहरूलाई चाहिँ क्वेसन नम्बर घले के भन्न खोजेको छ भने क्षेत्र अवलोकन विधि भनेको कस्तो विधि हो भनेर भनेको छ। हेर्नु त, क्षेत्र अवलोकन भनेको के हो भन्नाले अनुसन्धानकर्ता आफू स्वयं गई, जसले अनुसन्धान गरिरहेको छ ऊ स्वयं गई सम्बन्धित क्षेत्रमा पुगी लिएका त्यहाँ अवलोकन गरेर बसेर छलफल गरेर अथवा अन्तर्वार्ता लिएर आफूले अनुभव गरेर के भन्छ लिएको चाहिँ हजुरको तथ्याङ्कहरूलाई चाहिँ के भन्छ सूचना र तथ्याङ्कहरूलाई चाहिँ लिने विधि नै के भन्छ क्षेत्र अवलोकन विधि हो। जस्तै पशुपतिको बारेमा हजुरहरूले अध्ययन गर्नुपर्ने थियो र सम्पूर्ण कुराहरू अवलोकन गर्नुभयो, पशुपतिमा हजुर आफै जानुभयो र त्यहाँका सम्पूर्ण कुराहरू जानकारी लिनुभयो भने अनि र पशुपतिको बारेमा हजुरहरूले चाहिँ अरूलाई जानकारी दिनुभयो भने के भयो, हजुरले पशुपति क्षेत्र अवलोकन गरेर दिएको जानकारी हो भन्न मिल्यो है। अवलोकन विधि भन्नाले चाहिँ अनुसन्धानकर्ता स्वयं त्यो ठाउँमा पुगेर हेरेर अवलोकन गरेर के भन्छ त्यसको बारेमा चाहिँ जानकारी दिनु अथवा पत्ता लगाउनुलाई अवलोकन विधिबाट हामीले सूचनाहरू सङ्कलन गर्न सकिन्छ पनि भन्न खोजिएको है। ल हेर्नुहोस् त, अब हजुरहरूलाई चाहिँ ङमा के भनेको छ भने अन्तर्वार्ता विधि प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेको छ। हेर्नुहोस् त, अन्तर्वार्ता भनेको हामीले कसरी लिन सकिन्छ भनेर चाहिँ कुनै अन्तर्वार्ता रिसर्चरले हजुरको त्यो सम्बन्धित ठाउँमा गएर चाहिँ अन्तर्वार्ता लिनुपर्ने हुन्छ र त्यसको लागि हामीले के के कुरोमा ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि हामीले सुरुमा चाहिँ कसैलाई चाहिँ क्वेसनहरू तपाईँलाई मैले पहिला यति क्वेसनहरू सोध्दैछु र यस्ता क्वेसनहरू सोध्दैछु भनेर चाहिँ कुनै पहिल्यै जानकारी दिएर अथवा त्यस्ता चाहिँ क्वेसनहरू दिएर चाहिँ हजुरले सोध्नुहुन्छ भने संरक्षित अन्तर्वार्ता भनिन्छ भने हजुरले त्यस्ता नदिइकन सुरुमा हजुरको चाहिँ उत्तरदाताबाट चाहिँ यत्तिकै सवाल जवाफ गरेर चाहिँ लिने चाहिँ के भन्छ उत्तरलाई चाहिँ असंरक्षित खालको चाहिँ अन्तर्वार्ता भन्ने कुरा गर्नुपर्छ। र हजुरले सुरुमा ध्यान दिनुपर्दाखेरि हजुरले चाहिँ लिन खोजेको जुन अन्तर्वार्ता हो संरक्षित अथवा असंरक्षित हो त्यसमा ध्यान दिनुपर्ने हुन्छ। दोस्रो, अनुसन्धानकर्ताले आफूलाई राम्रो र सभ्य रूपमा प्रस्तुत गर्नुपर्छ। मैले भन्न खोजेको अर्थ के हो भने जसले अनुसन्धान गर्छ त्यसले चाहिँ उत्तरदाताबाट चाहिँ आफूलाई के हुन्छ राम्रो तरिका र जस्तो उत्तरदाताले चाहनुभएको छ त्यस्तै खाले चाहिँ व्यवहारहरू चाहिँ प्रदर्शन गरिदिनु पर्ने हुन्छ है, ध्यान दिनुपर्ने कुरा। र जस्तो एउटा किसानलाई चाहिँ जाँदाखेरि नर्मल कपडाहरू हजुरहरूले लगाएर जानुभयो र उहाँहरूकै जसरी चप्पल लगाउनु भयो र त्यस्तै वेशभूषा देखाउनु भयो भने उहाँ अझै खुलेर बोल्न सक्नुहुन्छ भने हजुरहरूले कोट प्यान्ट र टाई लगाएर गएर उत्तर लिने कोसिस गर्नुभयो भने उहाँहरूमा अलिकति त्यति दिन सक्ने क्षमता रहँदैन है। नैतिक तथा सामाजिक पक्षको ध्यान दिनुपर्छ र हजुरको कसैले पनि रिसर्च गर्दाखेरि अन्तर्वार्ता लिँदाखेरि त्यो चाहिँ हजुरले सोधेको क्वेसनले गर्दाखेरि समाजमा व्यक्तिगत रूपमा उहाँलाई चाहिँ के हुन्छ कुनै असर पर्दछ अथवा हजुरले लिएका तथ्याङ्कले त्यो समाजलाई असर पार्दछ भने त्यो नैतिक पक्षमा हजुरले ध्यान दिनुपर्छ। उत्तरदातालाई सहज वातावरण बनाउनुपर्छ भन्न खोज्नुको अर्थ उत्तरदाताले के भन्छ जस्तो चाहिँ हजुरको अप्ठ्यारो महसुस गर्नु भएन है। अनि हजुरलाई एउटा कृषकलाई चाहिँ खेतमा गएर चाहिँ उत्तर लिने कोसिस अथवा चाहिँ हजुरको क्वेसन सोध्नुभयो भने सहज रूपले चाहिँ हजुरहरूलाई के भन्छ क्वेसनको जुन आन्सर दिन सक्नुहुन्छ भने उहाँलाई फेरि स्टुडियोमा लिएर आएर चाहिँ उत्तर लिने कोसिस गर्नुभयो भने त्यति खुलेर बोल्न सक्नुहुन्न है। अनि उत्तरदातालाई सहज वातावरण बनाउनुपर्छ भन्नुको अर्थ त्यो हो है। समय र परिस्थिति अनुसार थप प्रश्न सोध्नुपर्छ भन्नु खोजेको चाहिँ हजुरको चाहिँ कस्तो समय र परिस्थिति छ त्यस अनुसार प्रश्न गर्नुपर्यो। अनि माथि उल्लेखित कुराहरूमा चाहिँ सम्पूर्ण कुराहरूमा चाहिँ जस्तो संरक्षित असंरक्षित, अनुसन्धानकर्ताले आफूलाई राम्रो र सभ्य बनाउनु पर्यो, उत्तरदातालाई सहज हुने वातावरण बनाइदिनु पर्यो, समय र परिस्थितिको ध्यान दिनु पर्यो। यी कुराहरूमा चाहिँ के गर्नुपर्छ अन्तर्वार्ता विधिको प्रयोग गर्दा हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ। तपाईँको विद्यालय वा समुदायमा अनुसन्धान गर्न सकिने कुनै दुई समस्याहरू पहिचान गर्नुहोस्। हेर्नुहोस् त, हामीहरूको चाहिँ समुदाय र विद्यालयहरूमा त समस्यै समस्या छन्, कति छन् कति छन् है।
जस्तै एकमा हाम्रो विद्यालयमा सबै विद्यार्थीहरू नियमित उपस्थिति हुनुहुँदैन, किन हुनुहुँदैन, के कारणले, घरको कारणले कि विद्यार्थी स्वयं आफैको कारणले कि है, पढ्न चाहने नचाहने, त्यसले गर्दाखेरि चाहिँ यो पनि अनुसन्धानको के भन्छ विषय रहन्छ। र विद्यार्थीले नोट बनाउन मान्दैनन् किन भन्ने पनि अनुसन्धानको विषय रहन सकिन्छ है। यसैले चाहिँ विद्यार्थी भन्नाले देश विकासको लागि हजुरको अपरिहार्य एउटा चाहिँ खम्बा हो र यही विद्यार्थी नै भोलिको देश चलाउने मानिसहरू हो है। यसले गर्दाखेरि के गर्छ, विद्यार्थीले राम्रो पढ्यो या नपढ्यो, विद्यार्थी किन सहज रूपले चाहिँ के भन्छ विद्यालय आउन सक्छ अथवा सक्दैन भन्ने जस्ता कुराहरूलाई के भन्छ हामीले अनुसन्धान गरियो भने यसले धेरै फाइदा दिन्छ र विद्यार्थीहरूको बारेमा पनि यस्ता यस्ता जानकारी पाउन सकिन्छ। अब लास्टमा गएर हजुरहरूलाई चाहिँ अर्को एउटा परिमाणात्मक, गुणात्मक र मिश्रित अध्ययन पद्धति के के फरक छ भनेर सोधेको छ है क्वेसनले हजुरलाई 6 नम्बरमा। यसमा चाहिँ अगाडि पनि हामीले केही कुराहरू राख्यौँ। परिमाणात्मक पद्धति भनेको यसलाई डिफिनेसन सुरुमा तथ्याङ्कलाई परिमाण अङ्कमा देखाउन सकिने विधि वा पद्धतिलाई परिमाणात्मक विधि भनिन्छ। जस्तै हजुरको चामल 2 किलो, पेट्रोल 4 केजी भनेर हजुरले चाहिँ परिमाणात्मक पद्धतिको चाहिँ जानकारी दिन सक्नुहुन्छ भने गुणात्मक पद्धतिलाई जुन तथ्याङ्कलाई उक्त वस्तुको गुणको आधारमा व्यक्त गर्न सकिने तर अङ्कमा लिन नसकिने विधि वा पद्धतिलाई के भन्छ हामीले गुणात्मक पद्धति भनिन्छ। जस्तै निम्बुवा अमिलो हुन्छ, कसैले गरिब भनेर हजुरलाई सोद्धाखेरि चाहिँ हजुरलाई कस्तो अनुभव हुन्छ भन्दाखेरि नरमाइलो लाग्नु र केही प्राप्त हुँदा धेरै खुसी हुनु अथवा कम खुसी हुनुलाई हामीले के भन्छ अङ्कमा लिन सकिने, त्यसलाई परिमाणमा है अलि धेरै खुसी भएको थियो ऊ भन्न सकिन्छ अथवा थोरै खुसी भएको थियो भनेर भन्न सकिन्छ मात्र है। मिश्रित पद्धति भनेको हजुरको चाहिँ दुइटै अङ्कमा पनि लिन सकिन्छ, अक्षरमा पनि अङ्कमा पनि लिन सकिन्छ र अनुभवमा पनि के भन्छ लिन सकिन्छ है। यस्तो दुईवटै चाहिँ तरिकाहरू अपनाएर लिने पद्धतिलाई मिश्रित पद्धति भनिन्छ। जस्तै हजुरले चाहिँ कति मुरी धान उत्पादन भयो भनेर क्वेसन हजुरलाई चाहिँ के भन्छ एउटा कृषकलाई सोध्नुभयो भने त्यहाँ चाहिँ कृषकले चाहिँ 3 मुरी अथवा 60 पाती उत्पादन भयो भन्छ भने, तर वर्षभरि उत्पादन काम गर्दाखेरि हजुरको चाहिँ धेरै उत्पादन नहुँदा हजुरलाई कस्तो अनुभव भएको छ, कस्तो लागेको छ भन्दाखेरि यति मुरी अनुभव लागेको छ भनेर भन्दैन, अथवा 50% के भन्छ मलाई नरमाइलो लागेको छ भन्दैन, कृषकले के भन्छ नरमाइलो लागेको छ भनेर भन्छ। त्यसरी नै के भयो हजुरको यता अङ्कमा चाहिँ उसले 60 पाती भन्यो र अनुभवमा के भयो उसले नरमाइलो भनेर भन्यो। त्यस पछाडि के भयो हजुरको परिमाणात्मक र गुणात्मक दुईवटै के भन्छ पद्धतिलाई अपनाएर त्यहाँ हजुरको रिसर्चरले अथवा अनुसन्धानकर्ताले क्वेसन सोध्यो, त्यसलाई के भन्छ मिश्रित पद्धति अथवा मिश्रित पद्धति भनेर हामीले चाहिँ भन्न सकिन्छ। कति बुझ्नुभयो, कति बुझाउन सकियो, यसमा चाहिँ पछाडि कुरा गरौँला। भन्ने गरेको छु, सफलता तपाईँको हातमा छ, पढ्ने गर्नुहोस्, होमवर्क गर्नुहोस्, अवश्य पास हुन्छ। धन्यवाद।